हेलो गाइज, गुड मर्निङ सबैजनालाई। मेरो यो सानो भिडियोमा सबैजनालाई एकदम welcome छ भन्न चाहन्छु। आज म काठमाडौँबाट चाहिँ हेटौँडा जाँदैछु। हेटौँडा जाँदाखेरि बाटोमा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। यो स्वयम्भू पुगेँ म बल्ल है गाइज। अनि म अब बल्खु जाँदैछु। यो चाहिँ काठमाडौँ ग्वार्को चोक हो। अहिले चाहिँ म यहाँबाट हेटौँडा जाँदैछु, जान लागेको छु। अनि यहाँबाट चाहिँ अहिले म गाडी चाहिँ पारी गएर चाहिँ म बुझ्छु सुमा जान्छ भन्ने कुरा भएको छ। फर्पिङको बाटो हुँदै जान्छु। बिच रोडमा यस्तो ठोकिरहेको छु, फेरि मलाई हान्नेला होइन गाडीले। यहाँ चाहिँ हेटौँडा जाने सुमो गाडीहरू टन्नै देखिरहेको छु मैले। सायद यसो यिनीहरूमा सोध्नुपर्छ। भाडा चाहिँ अघि 650 त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो। ओके, अहिलेको टाइम चाहिँ ठ्याक्कै 12 बजेर 10 मिनट भएको छ। म चाहिँ यो गाडीमा जान लागेको छु हेटौँडामा। 0019 नम्बरको गाडी छ। यो चाहिँ बल्खु चोक हो। यो बस बिसाउने भन्ने ठाउँमा छु। गाइज अब चट्ट लगाएर जानुपर्छ है, सबैजना बसिसक्नु भएको छ। अब चाहिँ गाडीमा बसिसकेको छ।
10 बजे
केही समयपछि
6 बजे जाए के पड़लै वहाँ एक बजे। कथी न?
ओके, अब चाहिँ निस्किन लागेको छ हामी।
हम कहनी है जे रुक पहुँचे तनी होशियार रह जाए।
यहाँ बसिसकेको छ। अब ड्राइभर दाइले चाहिँ गाडी स्टार्ट गरिसक्नु भएको छ।
ताले हम कहनी जे
Let's go guys, अब चाहिँ चट्ट लाएर हेटौँडातर्फ।
अगाडिको 650 भनिरहेको।
कति घन्टा लाग्छ दाइ? 3.5 घन्टा।
ल सही हो दाइ, नन स्टप जाउँ है, नन स्टप।
ओके, काठमाडौँबाट चाहिँ अब 3.5 घन्टाको बाटो लाग्छ भनेको छ।
सिधै दाइ।
अब चाहिँ हामी चन्द्रगिरीबाट भित्री बाटो प्रवेश गर्दैछौँ। भित्री बाटो नयाँ ट्र्याक भर्खरै चाहिँ खोलेको रहेछ। एक वर्ष जति भएको रहेछ सायद मैले जाने अनुसार। अब कालोपत्रे बनाउने तर्खरमा रहेछ यो बाटो। निकै रमणीय दृश्य देख्दैछु मैले यो काठमाडौँ सहरको। हामी भित्रै बाटो प्रवेश भइसकेको छ। यो बाटो चाहिँ म फर्स्ट टाइम देख्नु हो, त्यही भएर मलाई खासै कुराहरू चाहिँ थाहा छैन। त्यही पनि निकै राम्रो देखिरहेको छ यो। चन्द्रगिरीबाट हामी भित्र छिरेको हौँ। वा, कस्तो राम्रो, कस्तो राम्रो पानी सलल बगिरहेको। अहिले चाहिँ हामी यो पिपलको बोट भएको ठाउँलाई चाहिँ, यो ठाउँलाई चाहिँ विष्णुदेवी मन्दिर भन्दो रहेछ। यो ठाउँबाट चाहिँ अगाडि बढ्दैछौँ हामी।
हामी यो सतुङ्गलको बाटो हुँदै अगाडि बढिरहेका छौँ अझै।
अब भने कच्ची जङ्गलको बाटो सुरु हुँदैछ। अब चाहिँ हामी उकाली चढ्दै वन जङ्गलहरू हेर्दै, काठमाडौँ सहरहरू हेर्दै त्यसपछि अगाडि बढ्दैछौँ। नयाँ बाटो भए पनि निकै राम्रो रहेछ। जङ्गलहरू पनि एकदम रमणीय देखिरहेको छ। हामी निकै मनोरञ्जन रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। कतै कतै बाटोहरू अझै पनि बनिसकेको अवस्था छैन, बन्दै गरेको अवस्थाहरू छ। यो बाटो चाहिँ चाँडै कालोपत्रे हुन लागेको हुनाले चाहिँ यो बाटो बन्द भएको भन्ने कुराहरू यहाँ भर्खरै जानुभएको दाइले बताउनु भएको छ। र यो बाटो चाहिँ नहिँड्नु, हिँडे पनि चिट काटेर चाहिँ हिँड्नु भन्नुभएको छ। कतै कतै बाटोको अवस्था निकै नाजुक भए पनि यहाँबाट हेर्दाखेरि चाहिँ निकै मनोरम दृश्यहरू देखिरहेको छ। निकै रमाइलो पनि भइरहेको छ।
अब भने हामी देउराली भन्ने डाँडाबाट चाहिँ तल झर्दैछौँ। तल चाहिँ बस्तीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी त्यही बाटो जाँदैछौँ। निकै रमाइलो दृश्यहरू चाहिँ अवलोकन गर्दै हेर्दै चाहिँ अगाडि बढिरहेको छौँ। अझै पनि हामी पहाडको बिचमा रहेको यो सानो बस्ती चनेल भन्ने बस्ती रहेछ। चनेल बस्ती यहाँ चाहिँ एकदम तरकारी खेतीहरू चाहिँ लाउँदो रहेछ। कोपी, काउली, बन्दा, टमाटर, यस्तै यस्तै गाजरहरूको चाहिँ निकै राम्रो खेती हुँदो रहेछ, खेतीबालीहरू। दुई तिन ठाउँमा यस्ता सूचना पाटीहरू पनि राखेको रहेछ। यो 2 वर्षे बाटो योजना रहेछ। 2 वर्षभित्र यो बाटो चाहिँ कालोपत्रे बनाउनु पर्ने भन्ने खालको योजनाहरू रहेछ। मैले बुझ्दाखेरि चाहिँ 2080 सालमा सुरु भएर चाहिँ यो 82 सम्म चल्ने रहेछ। अहिले एक वर्षमा चाहिँ बाटो खोल्ने, नालीसाली बनाउने अलिअलि धेरै कामहरू भइसकेको र अब कालोपत्रेको लागि प्रोसेस हुँदै रहेछ यो बाटो। पर्सनल्ली मैले भन्नुपर्दा चाहिँ मलाई यो गाउँ एकदम राम्रो लागेको छ। खेती किसान गर्ने मानिसहरूको लागि चाहिँ यो गाउँ एकदम राम्रो। अनि त्यसपछि यहाँ चाहिँ तरकारीहरू आलु लगायत बन्दा गोबी यस्तै यस्तै धेरै प्रकारको तरकारीहरू चाहिँ के अरे फलाउँदो रहेछ यो ठाउँमा चाहिँ। मान्छेहरू देख्न सक्नुहुन्छ खेतबारीमा व्यस्त हुनुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त पनि देखिन्छ। अनि म चाहिँ यसरी साइडमा बस्दै भ्लग बनाउँदै जाँदैछु। बाटोमा चाहिँ रमाइलो रमाइलो दृश्यहरू खिच्दै जाँदैछु। ल हेर्नु साथीहरू, यसलाई भन्छ आधुनिक कृषि प्रणाली। हेर्नुहोस् त कस्तो राम्रोसँग। मलाई चाहिँ निकै राम्रो लाग्यो यो ठाउँ, यो गाउँ अनि यो माटो निकै राम्रो छ। हेर्नु त भित्ताहरूमा पनि कति राम्रोसँग अन्न बालीहरू लाउनु भएको छ। मकैहरू पनि रोप्नु भएको रहेछ। यो बन्दाहरू हो, बन्दा, यसमा आलु सालु के के रोप्नु भएको।
यहाँ बाटो निर्माणाधीन अवस्थामा रहेछ, त्यही भएर एकैछिन हामी रोकिएको छौँ। अब यहाँबाट हेटौँडा पुग्नलाई चाहिँ अझै लाग्छ होला 1-1.5 घन्टा जति बाँकी।
अब चाहिँ कच्ची बाटो सकिएको छ। अब यहाँबाट चाहिँ हल्का अलि राम्रो बाटोको सुरुवात भएको छ। उतातिर भने चाहिँ एकदम राम्रो बाटो छ, यतातिर अलिअलि बाटो अलिक कच्ची रहेको छ है साथी हो। जो जो साथीहरू यहाँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक सब्सक्राइब गर्नु अनि त्यसपछि कमेन्ट पनि गरिदिनु कस्तो भयो भनेर।
सीमा प्रारम्भ भनेको चाहिँ यो कुलेखानी 2 नगरपालिका गाउँपालिकामा पुगेछ।
मलाई चाहिँ यो यात्रा निकै रमाइलो, निकै रमणीय लागिरहेको छ। अनि अझै अगाडि बढ्दैछौँ। पर देख्न सक्नुहुन्छ त्यो एउटा जलविद्युत आयोजनाको ड्याम जस्तो देखिरहेछ। सायद त्यो यही कुलेखानी जलविद्युत आयोजना अन्तर्गतै पर्छ होला सायद। सानोतिनो बस्तीहरूलाई चाहिँ निहाल्दै अगाडि बढिरहेका छौँ। यो हेटौँडामा चाहिँ निकै तामाङहरूको बसोबास रहेको छ। अगाडि देख्नुभएको त्यो सुन्दर बस्तीहरू चाहिँ सबै भीमफेदी गाउँपालिका हो। हामी चाहिँ यहाँबाट भीमफेदी गाउँपालिका सुरु भएको छ। अब यो ठाउँबाट चाहिँ यो भीमफेदीको सिमाना प्रारम्भ भएको छ, सीमा प्रारम्भ। यहाँबाट सिमपानी भन्ने ठाउँ पुग्नलाई चाहिँ 1 किलोमिटर दूरी लाग्छ। यो चाहिँ
हामी अहिले ठ्याक्कै कुलेखानी जलविद्युत आयोजना भएको ठाउँमा आइपुगेको छौँ। यहाँबाट ठ्याक्कै रोडमा चाहिँ देखिँदैन, तर यो ठ्याक्कै साइडमा देब्रे साइडमा ठुलो ड्याम रहेछ। हामीले पनि राम्रोसँग देख्न पाएनौँ, यसो झलक्क मात्रै देख्यौँ।
अहिले चाहिँ हामी यो बतासी भन्ने डाँडामा आइपुगेको छौँ। यहाँबाट पनि अझै धेरै बाटो होला सायद, अझै 1 घन्टा जति बाटो होला। यहाँ चाहिँ हामी खाजा खानलाई रोकेको छौँ। अब हामी खाना खान्छौँ। बतासीमा फेरि यो आरु बखरा, यो खै के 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 हो, अमला समलाहरू सबै पाइँदो रहेछ, बजारै रहेछ।
खाजा नास्ता खाइसकेपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ फेरि पुनः अगाडि बढ्दैछौँ। हामीलाई अझै पनि टाइम लाग्छ 1 घन्टा जति हेटौँडा।
गुरुजी अब कति घन्टा लाग्छ? 1 घन्टा? ओके, अब चाहिँ ठ्याक्क लाग्छ 1 घन्टा 10 मिनट जति लाग्छ। नाम पनि बतासे, काम पनि बतासकै छ है। चिसो चिसो हावा आउँदो छ, बाटो पनि एकदम राम्रो छ भन्ने कुराहरू जानकारी पाइसकेको छु।
राम्रो छ नि, बाटो सबै राम्रो छ नि।
हजुरहरूले देख्न सक्नुहुन्छ। चट्ट खाजा खाइसकेपछि अलिक इनर्जी पनि आएको छ कि मेरो शरीरमा। कुलेखानी 2 देउराली भनेको चाहिँ यो देउराली भन्ने ठाउँ रहेछ। देउरालीको चौतारीमा सङ्गीले ठाउँ ठाउँमा बाटोहरू बिग्रेको भए पनि यो कुलेखानी 2बाट चाहिँ माथि राम्रो रहेछ बाटो, एकदम तलपत्रै पिच गरेको छ।
यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भीमफेदी गाउँपालिका कार्यालय रहेको छ। यहाँ तल झन्डा भएको ठाउँमा निकै राम्रो रहेछ।
पालिका कार्यालय।
पहाडको माथि टुप्पोमा चाहिँ कार्यालय रहेको छ। यति बेला मेरो घडीमा चाहिँ 3 बजेर 10 मिनट गएको छ। हामी हिँडेको लगभग काठमाडौँबाट 3.5 घन्टा जति भएको छ। अझै पनि केही समय लाग्छ हामीलाई हेटौँडा पुग्नको लागि। हामी लाग्दैछौँ भीमफेदीबाट हेटौँडातर्फ।
यहाँका मान्छेहरू चाहिँ कृषिमा एकदम निर्भर हुनुहुन्छ। एकदम धेरै गाजर, काउली, बन्दा, लसुन, प्याज लगायतका तरकारी खेतीहरू चाहिँ मजाले गरिएको देखियो।
हजुरहरूले यो जङ्गल पारी देख्नुभएको चाहिँ भीमफेदी गाउँ हो। निकै राम्रो रहेछ, अलि बाक्लो बस्ती पनि छ।
भीमफेदी गाइजको घर पनि यतै हुनुपर्छ, मलाई चाहिँ थाहा छैन, कसलाई थाहा छ यसो कमेन्ट गर्नुभयो साथी हो। भीमफेदी गाइजको घर। यो सानो पुल छ, सानो पुल हामी तरिहाल्छ। ओ कस्तो तर्स्यो यार, हत्तेरी, झन्डै तर्स्यो। भीमफेदी, welcome to Bhimphedi. बिचमा एउटा सानो मन्दिर, सानो बजार पनि रहेछ, सायद यो भीमफेदी बजार हुनुपर्छ।
अब चाहिँ हामी यो सानो भीमफेदी बजारमा आइपुगेको छौँ। यो भीमफेदी बजारबाट चाहिँ माथि भीमफेदी जाने बाटो पनि रहेछ।
यहाँ ठ्याक्क मेरो दाहिनेपट्टि श्री महेन्द्र मावि पनि रहेको छ। यो सानो स्वास्थ्य चौकी पनि रहेछ।
फेरि यहाँबाट माथि गयो भने भीमफेदी गाउँ हो। सही छ। पुल निर्माण हुँदै रहेछ यो मान्डु पुल नयाँ निर्माण हुँदै रहेछ। यो कुलेखानी प्रथम जलविद्युत यो आयोजना केन्द्र श्री बराही माध्यमिक विद्यालयतिर आइपुगेको छौँ। यो मकवानपुर निबुवा टारमा आइपुगेको छौँ। अझै अगाडि बढ्दैछौँ हामी। सँगै एम्बुलेन्स पनि, बिरामी त कोही छैन तैपनि एम्बुलेन्स चाहिँ कता जान हो, दुईवटा एम्बुलेन्स जाँदैछ। म चाहिँ यहाँ सरर आइरहेको छु कि चिसो, साह्रै चिसो, असाध्यै चिसो, हावा चिसो। निन्द्रा पो लाग्यो त हौ। छ्या। भैँसे पुल आइपुगेको छ। यो 62 मिटर लम्बाइ रहेको यो भैँसे पुल हामी तर्दैछौँ। ट्यान्टडान, खतम खतम, भैँसे पुल पनि तरियो।
ओहो भाइ झर्नुपर्ने भयो सबै।
यहाँ आर्मी।
तिन चारजना झर्नुपर्ने भयो त। होइन, सिट फोल्ड गऱ्यो भने त दुईजनासम्म
ओहो ठिक छ। आइए ट्याक्क लगाएर कहाँको आर्मी ब्यारेकमा आइपुग्यो यार, हेटौँडा आर्मी ब्यारेकमा आइपुगेछ। गाली त गर्ने होइन नि। र ट्याङ्क स्याङ्क राखेर चाहिँ कस्तो राम्रो आर्मी ब्यारेक त ठुलै रहेछ हौ। ब्यारेक के हो, श्री मध्य पृतना हेड क्वार्टर भन्दा मलाई खोज्यो होला। ओके, हामी भीमफेदी गाउँपालिकाबाट हामी अहिले हेटौँडा महानगरपालिकामा चाहिँ प्रवेश गरिसकेको छौँ। जम्मै लाएर हेटौँडा आइपुग्यो। आइपुग्यो त हौ हेटौँडा। कहाँसम्म जान्छ? बुद्ध चोकसम्म मात्रै हो?
बसमा पनि जाँदैन। ए बसमा लिएर हिँड्नु।
बस पार्क यो हो हेटौँडा हो। आइपुग्यो हेटौँडा झ्याम्मा लाएर होइन। अब अगाडि बुद्ध चोक भन्ने ठाउँ छ। मलाई बुद्ध चोकमा ओह्रालिदिनु, म बुद्ध चोकबाट जान्छु। आइपुग्यो त हेटौँडा। यही हो हेटौँडा। यही हो हेटौँडा। ओके गाइज, फाइनल्ली हेटौँडा बजार आइपुगिसक्यो। मेरो यात्रा यहीँसम्म थियो होइन। अब चाहिँ जति पनि साथीहरूले अहिलेसम्म हेर्नुभयो सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जसले फर्स्ट टाइम हेर्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि लाइक गर्नुभएको छैन भने लाइक गर्नु, सँगै रहेको सब्सक्राइब बटनलाई पनि थिचिदिनु, अनि त्यसपछि त्यही सँगै रहेको एउटा बेल आइकनलाई पनि अन गरिदिनु, ताकि मेरो भिडियो पछि पनि अरू नयाँ भिडियोहरू पनि आउँदै गरोस् हजुरहरूको मोबाइलमा। ओके, त्यति भन्दै म छुट्टिन्छु। Bye bye.